यो पुलमा के भ्रष्टाचार भएकै हो त?
भ्रष्टाचार भई की।
भ्रष्टाचार हुआ है।
ये तो हम बहुत कही तो हमारे को ये सुनवाई है।
ए, तपाईँ वडाध्यक्ष हुनुहुन्छ तर तपाईँको पनि सुनवाई छैन?
कुछ नहीं।
यो अद्भुत पुलको उपभोक्ता समितिको तपाईँ चाहिँ अध्यक्ष हो?
हो।
के छ यो बर्खा चल्छ कि चल्दैन यो पुल?
यो बर्खा त चल्दैन।
यो बर्खा चल्दैन। को को करिस यो भ्रष्टाचार? पुलको विषयमा केही थाहा छैन। अब भत्किन लाग्छ भन्ने त थाहा छ।
हाँ, तो अब भटक गया तो अब तो सबै देखते हैं, हम देखी।
म वडा सचिव।
पुलबाट हिँड्दै गर्दा उनीहरूको ज्यान जोखिममा छ या छैन?
छ, जोखिममा छ।
सडक पूर्वाधारका कर्मचारीहरू कति पटक आए?
धेरै पटक नै आएको हो।
धेरै पटक आए। धेरै प्राविधिको आएर धेरै बोझ परेर त यो पुल यस्तो बाङ्गिएको होइन नि।
अब खै त्यो।
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु नयाँ सरोकारमा। आज हामी बाँके जिल्लाको डुडुवा गाउँपालिकाको वडा नम्बर 1 खणैचामा आएका छौँ र यहाँको एउटा यस्तो संरचना आज मैले तपाईँलाई देखाउँछु। यो संरचना हेर्दै गर्दा प्रदेश सरकारले, गाउँपालिकाले, वडा कार्यालयले बनाउने संरचनाहरूको स्तर कस्तो हुन्छ र संरचनाहरू कसरी बनाइन्छ भन्ने कुरा तपाईँले स्पष्ट थाहा पाउनुहुनेछ। यो संरचना खालि उभिएको मात्र छ, यसलाई निरीक्षण कसले गर्यो, इन्जिनियरहरूले कसरी यसलाई बनाउन भन्ने प्रश्न पनि उठ्छ। अब यति बेला हेर्नुहुन्छ भने यो पुलमाथि हामीहरू छौँ। यो खणैचाको पुल हो र यो पुल डुडुवा गाउँपालिका वडा नम्बर 1 मा रहेको छ। अब यो पुलको अवस्था यति बेला तपाईँलाई देखाउँछु भने 2074 सालमा यसको बजेट आएको हो, प्रदेश सरकारले यसको बजेट दिएको हो। 2079 सालमा यसको कार्य सम्पन्न भएर यो पुल चाहिँ सञ्चालनमा आएको थियो। तर यति बेला 2083 मा आइपुग्दा यो पुल कति बेला ढल्छ र यो पुल कति बेला यो खोलामा बग्छ भन्ने ठेगान छैन। अर्थात् उनीहरू यदि खोलामा आवत जावत गर्छन् भने डुबेर कसैको पनि ज्यान नजाओस् भनेर बनाइएको यो पुल आज यस्तो धरापमा छ कि आफै बग्ने, आफै यसको मृत्यु कति बेला हुन्छ थाहा छैन। यो पुल कति बेला यो खोलामा बग्छ भनेर निश्चित छैन। यो किन मैले भन्दैछु भने अब हामी तपाईँलाई यो पुलको अवस्था देखाउँछौँ। यो पुलको यो ऱ्याम हो जहाँबाट झरेर अर्कोतिर गइन्छ। अब यो पुलको ऱ्यामको यो अवस्था हेर्ने हो भने यो चिड्किसकेको अवस्था छ र यो कति बेला जान्छ, कति बेला ढल्छ। यो पुलमा तपाईँ हिँड्दै हुनुहुन्छ भने विचार गर्नुहोला, यो पुलबाट नआउनुहोला, किनभने खोलाबरु तरेर जान सकिन्छ तर पुलमा आइयो भने ज्यान जाने निश्चित छ। किनभने यसरी झर्ने ऱ्यामहरू टुट्न लागिसकेको अवस्था छ। अब यो पुलको विस्तृत हामी तपाईँलाई फुटेज देखाउँछौँ। यो ठाउँ ठाउँबाट चर्किसकेको यो अवस्था तपाईँले हेर्नुहुन्छ भने यो यहाँनिरबाट पनि जाँदैछ, माथिको पनि देखायौँ हामीले तपाईँलाई। र यो पुलबाट यदि तपाईँ झर्दै हुनुहुन्छ भने, यदि रातिको बेला आइयो भने बाटोमा होइन कि सिधै खोलामा पनि जान सकिन्छ। उनीहरूको सेफ्टीका लागि साइडमा छेउमा वाल हुनुपर्थ्यो, त्यो वालहरू पनि नभएको अवस्था छ। अब यहाँनिर हेर्ने हो भने यो पुलमा चढ्नु पनि गाह्रो छ। यदि यो पुलमा तपाईँ चढ्दै हुनुहुन्छ भने, पैदल यात्री हुनुहुन्छ भने तपाईँलाई सहज पर्छ। पैदल यात्री बाहेक तपाईँ साइकल ल्याउँदै हुनुहुन्छ, बाइक ल्याउँदै हुनुहुन्छ भने यो ठाउँमा नआउनु होला। यहाँनिर तपाईँले एकजना सहयोगी लिएर आउनुपर्छ, एकजना अथवा दुईजना सहयोगी तपाईँले लिएर आउनुपर्छ। किनभने यहाँ माथिबाट चढ्ने तपाईँ यदि सोचमा हुनुहुन्छ भने चढ्दाखेरि तपाईँलाई सहयोगीको आवश्यकता पर्न सक्छ। किनभने तपाईँ माथितिर होइन, एक्लै भयो भने माथितिर होइन, तपाईँ तलतिर झर्न सक्नुहुन्छ, उल्टो आउन सक्नुहुन्छ। र यो पुलको यति बेला हामीले अवस्था हेर्छौँ भने यो माथिको दोस्रो नम्बर पिलर, यो पहिलो नम्बर पिलर यहाँनिर छ। यो दोस्रो नम्बर पिलर यति बेला हुनुपर्ने ठाउँमा होइन कि खोलामा छ, यो भाँचिसकेको अवस्था छ। अब यो एउटा पिलर नभएको यो पुल कति दिन टिक्छ होला भन्ने कुरा तपाईँले आफै महसुस गर्नुहोस्। पक्कै पनि यो पुल बनाउँदै गर्दा आम सर्वसाधारणको सहजताका लागि बनाइएको थियो, तर यो सहजताका लागि होइन, यो पैसा खर्च गर्नका लागि मात्र हो। प्रदेशको पैसा, सरकारको पैसा, आम सर्वसाधारणले तिरेको कर, मेहनत गरेर आफूले बगाएको पसिनाको करको पैसा यति बेला सरकारले कस्तो ठाउँमा लगाइरहेको छ र सरकारले लगाइसकेपछि संरचनाहरू कस्तो बन्छन् भन्ने कुरा तपाईँले एकपटक हेर्नुहोस् र के यो पुल सही तरिकाले बनेको हो भन्ने आफै पनि आकलन गर्नुहोस्। यो पुल हुनुभन्दा बरु नबनेकै ठिक थियो, कमसेकम आम सर्वसाधारणको पैसा त बचत हुन्थ्यो। अब यो पैसा आएर गयो कहाँ, कसले निर्माण गर्यो, निर्माण गर्दै गर्दा यो किसिमको किन निर्माण गर्यो भन्ने प्रश्न पनि यति बेला उठिरहेको छ। बाङ्गो भइसकेको अवस्था छ। अब आएका यहाँ इन्जिनियरहरूले के हेरेर गए? सडक पूर्वाधारको निरीक्षणमा यो पुल बनेको हो। उहाँहरूले यो माथिको पुल बनाउँदै गर्दा कैयौँ पटक निरीक्षण गर्न आउनुभयो। हजुरको शुभ नाम?
मेरो नाम रामचल यादव।
ए हजुर चाहिँ खासमा यहाँको कर्मचारी, वडा नम्बर 1 को के पोस्टमा हुनुहुन्छ हजुर?
हजुर हजुर, म वडा सचिव।
वडा सचिव हुनुहुन्छ।
हजुर
अब यो तपाईँको वडा नम्बर 1 मा बनेको यो पुल अद्भुत पुल होइन, नेपालभरिमा यो पुल सायद अन्त कहीँ देख्न मिल्दैन होला।
हजुर
यति बेला तपाईँको वडा कार्यालय नजिकै यो पुल छ, वडा नम्बर 1 मा छ, डुडुवा गाउँपालिकामा।
हजुर हजुर,
के छ यो पुलको संरचना चाहिँ ठिक छ?
ठिक छैन सर।
किन ठिक छैन यो?
अब खै कुन तरिकाले बनाउनु भयो त्यो, डिपिआर कुन तरिकाले तयार गर्नुभयो, कस्तो प्रविधि थियो, कुन तरिकाले बनाउनु भयो, अब त्यो खासै अब त्यति म प्रविधि पनि होइन, तर यस्तो हेर्ने बेलामा यस्तो स्ट्रेचर पनि साइड साइडमा छैन, अनि ओर्लिने झर्ने बेलामा मान्छेलाई खतरा हुने त्यस्तो सम्भावना पनि देखिएको छ।
अब यो पुल 2079 सालमा सम्पन्न भएको हो अरे, 2083 अहिले चलिरहेको छ।
हजुर हजुर,
3-4 वर्षमै के छ अर्को पुल बनाउनु पर्ने अवस्था आइसक्यो। कति दिन चल्छ होला यो पुल?
अब यो त अब टिक्ने खास त छैन अवस्था देखे जस्तो। अब त्यस्तो अब यस्तै देख्ने बेलामा त जीर्ण जस्तो देखिएको छ।
अब यति बेला आम सर्वसाधारण यो पुलबाट हिँड्दै गर्दा उनीहरूको ज्यान जोखिममा छ या छैन?
छ, जोखिममा छ, जोखिममा छ।
छ नि। अब योलाई चाहिँ यस्तो संरचनाहरू पनि बन्दो रहेछन् भनेर तपाईँ त वडा सचिव जस्तो मान्छे होइन, यो संरचना यसरी बन्दै गर्दा पनि वडाले चाहिँ के इनिसिएसन लियो त?
हजुर हजुर।
यो यस्तो खालको पुल यहाँ छ,
अब उहाँ अब त्यति बेला हामी थिएन। अब यो वडासँग कोअर्डिनेसन गरे कि गरेन त्यो मलाई कुरो त्यो थाहा छैन सर।
तर यो पुलको यति बेला अवस्था हेर्दै गर्दा ठिक छैन, यो राम्रो बनेन।
हजुर, ठिक छैन सर, बनेन।
के छ यसमा भ्रष्टाचार भएको होला?
अब खै के भयो हो, तर अब त्यो कति पैसा थियो, कुन तरिकाले कति लगानी थियो, तर काम त त्यो हुनुपर्ने गुणस्तर त्यति पुगेको छैन, छैन।
तर यति बेला यो काम हेर्दै गर्दा गुणस्तरहीन छ, गुणस्तरहीन छ, गुणस्तर पुगेको छैन। पक्कै पनि यति बेला वडा सचिवले पनि हामीसँग भनिसक्नु भएको छ र फेरि पनि यो देखाउन चाहन्छौँ, यो ठाउँ ठाउँबाट चिट्किएका पुलहरू चिट्कियोस् पनि किन नै तलको पिल्लरै यति बेला छैन। र यहाँ यो बच्चाहरू छन्, यी बच्चाहरू बसिरहेको अवस्था छ। यो पुलको छेउमा हुनुपर्ने जालीहरू, जुन जालीले गर्दा यहाँ मान्छेहरू यदि हिँड्दै गर्दा उनीहरूको सुरक्षाका निम्ति जालीहरू हुनुपर्थ्यो, तर यति बेला यो जालीहरू पनि छैन। अब यो पुल निर्माण गर्दै गर्दा प्रदेश सरकारको बजेट 11,80,000 रुपियाँ आएको हो र त्यसैबाट काम सम्पन्न भएको पनि हो। 2080 सालमा अख्तियारमा उजुरी पनि पर्यो। उजुरी परिसकेपछि पनि अहिले पनि यो पुलको अवस्था यस्तै छ। अब यो पुलको अवस्था यो किन भयो? यो पुल यसरी निर्माण किन गरियो? यो पुलमा के भ्रष्टाचार भएकै हो त? आम सर्वसाधारणहरूको सहजताका लागि बनाएको यो पुलको यति बेला अवस्था हेर्ने हो भने यो पुल आफै जोखिममा छ र यहाँ माथिबाट हिँड्ने प्रत्येक व्यक्ति यति बेला जोखिममा छन्। हजुरको शुभ नाम?
मेरो नाम बसन्त राज शर्मा।
अब यो अद्भुत पुलको जो निर्माण भयो, यो निर्माण गर्दै गर्दा जुन समिति गठन भएको थियो, यो अद्भुत पुलको उपभोक्ता समितिको तपाईँ चाहिँ अध्यक्ष हो।
हो।
यो अद्भुत पुल नेपालमै नभएको यस्तो पुल तपाईँहरूले बनाउँदै गर्दा, समितिमा बस्दै गर्दा यो सम्पन्न भइसकेपछि अहिले चाहिँ कस्तो महसुस भइरहेछ?
के छ अब अलिकता हामीले त अब त्यति बेला बनाएको, हामीले राम्ररी नै बनाएको हो, ठिकै समयमा नै बनेको हो। अलिकता यसमा केही प्राकृतिक र केही प्राविधिक र कसको के कति समस्या हो, कुन पाइपमा पर्नुपर्ने नपाइप पर्नुपर्ने त्यो समस्या चाहिँ हामीले त आफै त भन्न सक्दिनँ के कस्तो समस्या छ।
नै यो तपाईँहरूले निर्माण गर्दै गर्दा प्राविधिकहरू आउँथे कि आउँदैन थिए यसलाई निरीक्षण गर्नलाई, काम कस्तो छ, कस्तो चलिरहेछ, गुणस्तर योग्य छ कि गुणस्तरहीन छ कि भनेर प्राविधिकहरू आए कि आएनन्? कतिपटक आए प्राविधिकहरू? यो सडक पूर्वाधारले पनि यसको जिम्मेवारी पाएको थियो हो।
यो अनि नै
सडक पूर्वाधारका कर्मचारीहरू कतिपटक आए?
यसमा अब यो हेर्ने हो भने त आउन त धेरै पटक नै आएको हो।
धेरै पटक आए। यो धेरै पटक आएको हुनाले, उनीहरू हिँडेकै हुनाले त यो पुल यस्तो भएको होइन नि।
नै के भन्नु खोज्नुभयो त अहिले त
नै धेरै प्राविधिक अरू आएर धेरै बोझ परेर त यो पुल यस्तो बाङ्गिएको होइन नि।
अब खै त्यो उहाँसँग नै कुरा गर्नु।
यो प्राविधिकहरूले जसले चाहिँ यो बन्दै गर्दा निरीक्षण गरे, कस्तो किसिमले उनीहरूले निरीक्षण गरे कि आज 3 वर्षमा यो पुलको अवस्था यस्तो छ, यो पुल खासमा कति वर्ष टिक्नुपर्ने हो?
अब खासैमा हेर्नुपर्ने हो त यो 10 वर्ष पनि टिक्न सक्ने हो अवस्था, 50 वर्ष पनि टिक्न।
तर अहिले तेस्रो वर्षमै यो पुलको अवस्था अब जाने के छ? यो बर्खा चल्छ कि चल्दैन यो पुल?
यो बर्खा त चल्दैन।
यो बर्खा चल्दैन। अब यो सरकारको पैसा सत्यानाश यति बेला,
यो सरकारको पैसा सत्यानाश हुन्छ कि
ठिक छ। अब यो यति बेला हामीले हेर्छौँ भने यो बाटो पनि यहाँनिर छैन जुन हिसाबले बाटो हुनुपर्ने हो। यो अगाडि खेत छ यहाँनिर। यो खासमा चाहिँ के का लागि बनाइएको पुल हो?
त्यो हामीसँग नसोध्नु, किन बनाइयो, कसको लागि बनाइयो।
अब उपभोक्ता समितिको अध्यक्ष तपाईँ हुनुहुन्थ्यो होइन? यो पुल यति बेला ठाउँ ठाउँबाट चिर्किसकेको अवस्था छ।
पिल्लर पनि गइसकेको छ। तपाईँहरूले जवाब दिने कि नदिने?
नै सबै जवाबदेहिता हामीले सबै जवाबदेहिता
तपाईँहरूले कतिसम्म दिन मिल्छ जवाब?
त्यति बेला यो सामान बनेको थियो नि, त्यति बेला हामीले जिम्मेदारी थिए। अब बाढी आएर यो कटान गर्छ, डुबान गर्छ, भत्काउँछ।
यसको जिम्मेवारी हजुरको होइन, प्राविधिकहरूको जिम्मेवारी
यो भविष्यको लागि त यसको लागि जिम्मेदारी स्थानीयता हुनुपर्ने, प्रदेश सरकार हुनुपर्ने, जुन बनाएको कार्यालयले पनि जिम्मेदारी हुनुपर्ने, त्यसमा सबै कुरा चाहिँ हामीले नै भविष्यसम्म यसको ठेकेदारी लिने, हामीले जिम्मै लिनुपर्ने पनि अवस्था त देखिएन नि।
अवस्था छैन। तर यो पुल यो वर्ष टिक्छ टिक्दैन थाहा छैन, हो नि?
यो त अब टिक्न पनि सक्छ, नटिक्न पनि सक्छ।
अब यति बेला प्रश्न उठिरहेको छ कि तपाईँहरूले पनि भ्रष्टाचार गर्नुभयो यो पुल बनाउँदाखेरि, तपाईँहरूले आएको पैसा चाहिँ राम्रोसँग लगाइदिनु भएन, काम गुणस्तरहीन गर्नुभयो, जति पनि यहाँ मेटेरियलहरू युज भए त्यो चाहिँ गुणस्तरहीन भए। के छ यसमा तपाईँको भनाइ? कति गर्नुभयो त भ्रष्टाचार यो पुल बनाए बापत?
यसमा भ्रष्टाचार मैले कति गरेको छु भने 3,80,000 हामीले आफ्नै घरबाट लगाएको हो।
3,80,000 भ्रष्टाचार गर्नुभयो।
80,000 आफ्नै घरबाट यसमा लगानी लगाएको हो।
ए, आफ्नो घरबाट लगाउनु भयो यो पुल बनाउँदाखेरि।
पुल बनाउने बेला
यो तपाईँले आफ्नै घरबाट लगाउनु पर्ने अवस्था चाहिँ कसरी आयो?
यो अलिकता सेटरिङ गर्ने बेलामा बाढी आउँदा मरेको भैँसी बगेर आउने अवस्थामा अलिकता सेटरिङ सबै तल खसिसके अनि सबै स्टिलका पाइपहरू गिरेर अलिकता ध्वस्त भयो। सेटरिङ लगाउने बित्तिकै जस्तै कसैको घरको जग हाल्ने बित्तिकै, छत हाल्ने बित्तिकै
ए, बर्खामै सेटरिङ हाल्नुभयो हजुरहरूले?
अनि त्यो अब त्यो हामीले असार 30 गते समथिङ नै हालेकै हो।
ए, बर्खामा त खासमा बर्खामा सेटरिङ हाल्ने होइन नि।
असार त्यो त्यति बेला प्राविधिकलाई त भन्नु पर्थ्यो नि।
प्राविधिकले चाहिँ केही भनेन हजुरहरूलाई।
अब अनि त्यति बेला बर्खा छ यो काम नगर्नु भनेर त अलिकता प्राविधिकलाई हामीले त सल्लाह दिनु पर्थ्यो।
जे होस्, असाढ मसान्तमा छिटो छिटो काम सकेर सम्पन्न गर्ने र पैसा चाहिँ निकासा गर्ने हो। त्यही भएर अलि छिटो छिटो काम भयो, तर प्रकृतिले छिटो हुन दिएन हो।
त्यही अब तपाईँले भन्नुहुन्छ भने त्यही कुरा नै भन्नु।
अब यो पुल खासमा के गर्नुपर्छ? सरकारले अझै पैसा लाउने कि यो पुलमा पैसा लगाएर पनि हुनेवाला छैन कि?
अब अहिलेसम्म त सरकारको आँखा त राम्रै देखिरहेछ। कस्तो देखिरहेछ भने यो 3 वर्ष बनाएको, 79 सालमा हामीले 80 सालमा बनाएको पुल अलिकता 3 वर्षमा अलिकता धेरै होइन 5-5 मिटर अलिकता यो दायाँ र बायाँपट्टि अलिकता गाइबिङ गरेकै हुन्थ्यो भने अब यो पुलको यस्तो अवस्था हुन्थेन।
त्यस्तो छ अवस्था। अब यो पुल तपाईँले घरबाटै पैसा लगाएको पुलको अवस्था यस्तो छ, के छ? दुःख लाग्छ कि लाग्दैन कहिले?
त्यो मलाई त त्यति बेला अब समाजको काम हो नै
न अहिले दुःख लाग्छ किन? अहिले तपाईँले यो पुल हेर्नुहुन्छ, आफूले कुनै ठाउँमा लगानी गरिन्छ, आफ्नो सम्पत्ति यदि कहीँ हुन्छ भने त्यसको माया लाग्छ कि लाग्दैन?
माया
लाग्छ नि। तपाईँले लगाएको पैसा यति बेला खोलाले बगाउने अवस्थामा छ हो। सरकारले र तपाईँले व्यक्तिगत लगाएको पैसा खोलाले बगाउने अवस्था छ। के छ यो देख्दै गर्दा तपाईँलाई दुःख लाग्छ कि लाग्दैन?
दुःख त लाग्छ, हामीले त होइन
तपाईँहरूले भ्रष्टाचार त गर्नु भएको छैन नि,
भ्रष्टाचार गरेको हुन्थ्यो भने अख्तियार हामीलाई त अलि पैसा हामीले खाएको हुन्थ्यो भने हामीलाई
यो पैसा त खानु भएको छैन नि। पैसा नखाएर पुरा पैसा लगाएर यो पुलको अवस्था अहिले यस्तो छ।
यस्तो
पैसा खाएको भए झन् के हुन्थ्यो, पुलै हुँदैन थियो होला हो।
त्यो पुलै अब अलिकता हेर्ने हो भने इभ्यालुएसन हेर्ने हो भने कति लाखमा अब अलिकता यो पुल बन्छ। हामीसँग सम्झौता भएको त 11,80,000 हो। त्यसमा चाहिँ गिट्टी
यो तलको स्ट्रक्चर मात्रै तपाईँहरूले 11,80,000मा बनाउने, यो माथिको संरचना चाहिँ माथिको सडक पूर्वाधारले दिने हो।
स्ट्रक्चर हामीले 11,80,000मा हामीले बनाएको, हामीसँग मतलब भएको थिएन सर। सडक पूर्वाधार विकास अलिकता अब हामीलाई
अब यो माथि हेर्दै गर्दाखेरि माथि जाली पनि छैन, यति बेला बच्चा बच्चीहरू छन्। यो के छ, सुरक्षाको हिसाबले ठिक छ यो?
यो ठिक छ कि ठिक छैन अब त्यति बेला त्यो अलिकता प्राविधिकसँग सोध्ने
नै यो अहिले तपाईँकै बच्चाहरू माथिबाट जालान्, जाली हुनु पर्थ्यो कि पर्दैन?
नै त्यो नै जाली हुनु
पर्थ्यो नि, नभएर सुरक्षा छैन नि अहिले, हो नि?
के अलिकता पाइपै हालेर अलिकता सुरक्षित महसुस गर्यो।
नै तर सुरक्षित त छैन नि अहिले हेर्दाखेरि, छैन नि
अहिले अब के भन्नु तपाईँले, अब तपाईँले प्रत्यक्ष हेरिसक्नु भएको रहेछ, त्यसमा हामीले के भने।
पक्कै पनि। अब यति बेला हामीसँग उपभोक्ता समितिका अध्यक्ष हुनुहुन्थ्यो, उहाँसँग कुराकानी गऱ्यौँ र उहाँले भनेअनुसार पक्कै पनि यो पुल अब धेरै दिन टिक्दैन, यो असार जान्छ कि जान्दैन भन्ने ठेगान पनि छैन। अब सरकारले पैसा लगाउँदै गर्दा कुन क्षेत्रमा लगाइरहेको छु र कति लामो समयसम्म त्यो पैसाले काम गर्छ भन्ने कुरा ध्यान दिने कि नदिने। अब सांसदहरूले र प्रदेश सभा सदस्यहरूले काम र योजना लिएर आउँदै गर्दा काम र योजना कसरी गर्ने भन्ने कुरा पनि अलिकति ध्यान दिन जरुरी छ। किनभने यो पुल यदि हामीले हेर्छौँ भने यो पुलको अवस्था के छ अलिकति राम्रोसँग बुझौँ। यो यतातिर खोला छ, यो खोलाले कटान गर्दै गर्दा यी जग्गाहरू जाने अवस्थामा छन्। यो प्रत्येक वर्ष यी जग्गाहरू चाहिँ कटान हुने गर्छन्। अब यो पुल यदि बनाउनै थियो भने पुलको छेउमा तटबन्ध लाउनु पर्ने हो कि होइन? पहिला तटबन्ध बनाएर त्यस पछाडि मात्र यो पुलको योजना ल्याउनु पर्थ्यो। तर बजेट सक्नकै लागि, बजेट खालि ल्याउनकै लागि, नामकै लागि बनाइसकेपछि कमिसनकै लागि पहिला तटबन्ध होइन कि पहिल्यै पुल बनाउनतिर लागि। अब यो योजनालाई स्वीकृति दिने कर्मचारीहरू, योजनाविदहरू, प्राविधिकहरू कसरी आएर प्राविधिकहरूले यहाँ हेरेर गए कि यो पुल बन्न ठाउँ उपयुक्त छ भनेर यो प्रश्न गर्ने कि नगर्ने? यहाँनिर भ्रष्टाचार अनियमितता भएको छ या छैन भन्ने कुरा यो पुलको अवस्थाले नै देखाउँछ। र नेपालभरिमै यसरी नै योजना बनाउने हो भने यी योजनाहरू तत्काल बनाउन बन्द गरियोस्, होइन भने यस्ता योजनाहरू कति वर्ष चल्नुपर्ने हो? के 3 वर्षमै यो पुलको अवस्था यस्तो हुने हो भनेर यति बेला आम सर्वसाधारणहरूले प्रश्न गरिरहेका छन्। आफ्नै वडा कार्यालय नजिकै भएको, आफ्नै गाउँपालिका नजिकै बनेको संरचनाको अवस्था यस्तो रहँदा पनि यी चुप लाग्ने जनप्रतिनिधिहरूलाई के भन्न चाहनुहुन्छ? ढुढुवा गाउँपालिकाको 2 पटकको अध्यक्ष हेर्ने हो भने नेपाली काङ्ग्रेसबाट जितेका नरेन्द्र चौधरी यति बेला गाउँपालिका अध्यक्ष हुनुहुन्छ। तर उहाँकै गाउँपालिकामा यति संवेदनशील यो पुल जुन आम सर्वसाधारणहरूले प्रयोग गरिरहेका छन्, ढल्ने अवस्थामा छ, तर पनि उहाँहरूको आवाज नआउँदै गर्दा आम सर्वसाधारणहरूले यसै कारणले उनीहरूलाई जिताएर पठाएको हो। यही भ्रष्टाचारहरू, यही अनियमितताहरू र यस्ता संरचनाहरू बनाउनका लागि नै आम सर्वसाधारणले आफ्नो पसिनाको कमाई दिएका हुन् भने जनताहरूले अब प्रश्न गर्ने कि नगर्ने भनेर प्रश्न उठिरहेको छ। र यो हेर्नुहोस्, यो पुलको अवस्था के छ। हजुरको नाम?
लल्लू चौहान।
घर कहाँ हजुरको?
यहीँ घर छ, यही घर।
वार्ड नम्बर 1 मा, यो नजिकै, यो यतापट्टिको घर।
हाँ, एक हाँ, नजिक हो।
ए, यो एकदम अद्भुत पुल, नेपालमै कहीँ नदेखेको पुल यति बेला तपाईँहरूको घरको नजिकै छ। यो के छ, यो पुलको अवस्था ठिक छ कि छैन?
हजुर। छैन, ठिक छैन।
ठिक छैन। यो किन यस्तो भयो होला? यो पुल अहिले कति वर्ष भयो बनेको?
3 वर्ष भयो।
3 वर्ष भयो। अब यो कति वर्ष चल्छ होला अझै?
यसको त कोही ठेकानै छैन के।
ठेगानै छैन, जहिले पनि जान सक्छ, यो
हाँ, बाढी आयो भर्राइजी गइहाल्छ।
गइहाल्छ। यो उतातिरको पिलरहरू पनि भत्किसकेको अवस्था छ।
हजुर।
यति बेला बच्चाहरू माथि जान्छन् तर छेउमा जालीहरू छैन, सेफ्टी छैन। अब के छ यो, किन यस्तो बनाएका होलान्?
तो बनाई नहीं का भर्रायो वाला है का बांध ठेक बंधे बने करी नहीं माँ।
आएको पैसा चाहिँ कहाँ गयो होला?
तो पैसा आवा है तो वो का करे, पैसा वो आवा है तो हम लोग को पता नहीं है कि पैसा का करी नहीं माँ, था छैन,
थाहा छैन। अब यो पुल यस्तै छ, कति बेला जान्छ ठेगान छैन। अब यो पुल बनाउनेलाई, यो योजना लिएर आउनेलाई, नेतालाई के भन्न चाहनुहुन्छ?
केही ठेकाना छैन। अब एका बनावे सुविधा कराई का आवा जाए कति।
आएको पैसा चाहिँ पुरै लगाउनु पर्यो, पुल चाहिँ राम्रो हुनु पर्यो।
हजुर। हाँ।
अब यो पुल हुनु र नहुनुमा केही भिन्नता छैन यति बेला त। यो पुल हुनुभन्दा त नहुनु ठिक थियो, हो नि?
आदमी जी हैं तो भराई जी हैं, नीचे गिर जी हैं, मर जी हैं, यस तो छ।
अवस्था त्यस्तो छ। पक्कै पनि यति बेला स्थानीयवासीहरूले के भनिरहेका छन् भन्ने कुरा नेतागणहरूले सुन्नुपर्ने अवस्था छ।
मेरो नाम अजय कुमार धोबी हो।
ए, घर कहाँ?
घर यही हो, खण्डे पुरवा।
ए, वडा नम्बर 1।
यो
यो तिम्रै घरको नजिक चाहिँ यो पुल बनिएको छ है। यो पुल कस्तो छ?
पुल त खराबै छ।
खराब छ। 3 वर्ष भयो बनेको यो। 3 वर्षमा यो पुल यस्तो खराब हुनुपर्ने हो? खराब हुनुपर्ने हो? होइन नि। पुल राम्रो हुनुपर्थ्यो, आवत जावत गर्नलाई सहज हुनुपर्थ्यो, तर यति बेला यो पुल भत्किने अवस्थामा छ कि नै?
छ।
छ। त्यो पिल्लरहरू खसिसकेका छ। अब यो पुल बनाउनेलाई चाहिँ के भन्न चाहन्छु? यो काम राम्रो भएको छ कि नै?
भए छैन।
राम्रो भएको छैन? भ्रष्टाचार भयो यो पुल बनाउँदाखेरि। तिम्रो नाम?
मेरो नाम दीपक चौहान हो।
घर चाहिँ कहाँ?
त्यो खडैचा छ।
खणैचा।
हजुर हो।
यहाँको स्थानीयवासी नै हो। अब यो यति बेला पुल यहाँनिर बनिएको छ, यो पुलको अवस्था के छ?
नराम्रै छ, धेरै भ्रष्टाचार भएको छ यसमा।
धेरै भ्रष्टाचार भएको छ।
यस सर,
यो पुल अहिले हामीले हेरिरहेछौँ टुटिसकेको अवस्था छ, कति कति ठाउँमा चिर्किसकेको अवस्था छ,
छ। यस सर। अब कस्तो बनाएछ के बनाएछ भन्ने बनाएको छैनन्, भ्रष्टाचार भएको छ मलाई लाग्छ।
तर बनाउनेले राम्रो बनाएन, भ्रष्टाचार भएकै हो।
हो, मलाई त यस्तै लाग्छ।
आएको पैसा चाहिँ राम्रोसँग प्रयोग भएन भएन।
भएन भएन, भएको छैन।
अब यो पुलमा हिँड्दै गर्दा ज्यान जोखिममा छ कि छैन आम सर्वसाधारण?
हजुर छ सर, पक्कै छ, पक्कै छ।
पक्कै छ।
अब कब कब बाढी आछ, बगाएर जान्छ थाहा छैन पुरै।
पुलले खासमा मान्छेहरूलाई आवत जावत गर्न सहज हुनुपर्ने, तर यो पुलकै ठेगान छैन यति बेला है।
छैन होइ।
अब यो पुल बनाउनेलाई, नेतालाई के भन्न चाहन्छ?
अब त तिनीलाई भन्न चाहन्छु राम्रोसित बजेट लगाउने, त्यसमा राम्रोसित विकास के कमजोरी छ त्यसलाई पुरा गर्ने, पूर्ण पूर्वबाध्यता के छ यसमा त्यसलाई राख्ने, अरू के
तर यस्तो ढल्ने संरचना चाहिँ चाहिएन,
चाहिएन। अब त्यसमा राम्रोसित बनाउनु पर्दा पनि किन यस्तो हुन्थ्यो, यस्तो अवस्था किन देख्नु पर्थ्यो हामी सबैलाई?
भ्रष्टाचार भएकै हो।
भक्कै हो, मलाई त लाग्छ भ्रष्टाचार भएको छ।
अब यसरी आम सर्वसाधारणहरूले भनिरहेका छन् भ्रष्टाचार भएको छ भनेर। तर यो पुलको यति बेला अवस्था हेर्ने हो भने जीर्ण छ, कति बेला यो पुल ढल्छ र कतिजनाको ज्यान लिएर जान्छ भन्ने ठेगान छैन। अब बनाउन त बनाइयो, तर यो यस्तो गुणस्तरहीन पुल किन बनाइयो, कति भ्रष्टाचार भएको छ यसमा, आम सर्वसाधारणले सोधिरहेका छन् को को संलग्न छन् यो भ्रष्टाचारमा।
डुडुवा गाउँपालिका 1 नम्बर वडाका वडाध्यक्ष पटेश्वर कुर्मीजी हुनुहुन्छ यति बेला हामीसँग। के छ, आरामै हुनुहुन्छ?
अब हम कहा कहिए जूरी माँ, अभी का पुल सुनो, पुल बनाए से पहले ही के तटबंध हो की तब तो पुल मजबूत रहा।
यो पुल यस्तो किन छ?
अब पुल बन गया, तटबंध नहीं भवा तो पुल गिरिन जी तो खतरा है। अब वहाँ पुल कौन है?
खतरा है,
हाँ, काहे ठीक से नहीं बना वो तो समिति वाले जाने भैया, और का।
समिति वाले जाने। अभी पुल का अगर आप देखा जाए तो ये पुल का है, ठीक ठाक से बना कि नहीं बना, भ्रष्टाचार भवा है कि नहीं भवा, का लगत है आपका?
अभी शायद देखबे जब काल लिहिस तब उमा अगर तटबंध नहीं की तो वो अत्ता तो भ्रष्टाचार भई भाई की सब।
भ्रष्टाचार हुआ है को को करी ये भ्रष्टाचार
अब कोर्ट जो समिति में रहा वही सबे कीन हुई और क्या करी, तब अगुआ रहा वही ते कीन हुई।
के हुई है? यो हजुरकै वडा नम्बर 1 मा यो पुल छ, यो पुलको अवस्था यस्तो छ, यसलाई सुधार गर्नुपर्छ, मान्छेको ज्यान जान सक्छ भनेर जानकारी कहीँ दिनुभएको छ कि भएको छैन?
अरे हम कहा कहीं बाजे उजे महाराज से पूछो तब।
भन्नुभएको छ हजुरले, सुनवाई भएको छैन।
अब मंगबे न करियो, मंगबे न करियो तो
अब दिएको पैसा राम्रोसँग प्रयोगै हुँदैन, दिएको पैसाको राम्रोसँग प्रयोगै हुँदैन। अब यो पहिल्यै यो गई जान लागिसकेको छ भनेपछि फेरि पैसा दिएर फेरि भ्रष्टाचार गर्ने ठाउँ दिने?
तब तब तो फिर ही भ्रष्टाचार का है वो देख रेख तो करे चाहिए ना करे चाहिए।
जस हजुरहरूलाई अहिलेसम्म केही थाहा थिएन,
जो पैसा दीन उनका देख रेख यहाँ करे चाहिए ना करे चाहिए कि कौन मेरे बनते है कहाँ नहीं है।
तपाईँहरूको पनि त दायित्व हो नि यो हेर्ने, यो पुल यस्तो किन बन्यो भनेर, हो कि होइन?
अरे तो हम बहुत कही तो हमारे को यहाँ सुनवाई है
ए तपाईँ वडाध्यक्ष हुनुहुन्छ तर तपाईँको पनि सुनवाई छैन, वडाध्यक्षकै सुनवाई छैन।
कुछ नहीं, कुछ नहीं। हमसे जब ये समिति बना तो हम तो बाजार जाइत रहा है, हमसे गोहराइन सत्यनारायण वर्मा कहीं प्रधान रुको रुके, तो हमका क्या बात है, तो कहीं नहीं पुल बनावे का क्यों समिति बनत है तो अच्छा है तुमका कि नहीं है, तो हम कहा हम अब पुल बन जाए सब जनता उतरी है बहुत अच्छा है, कहीं के चले गए बाजार,
त्यसपछि तपाईँलाई कुनै पनि चिजमा समावेश गरिएन, तपाईँलाई यो पुलको विषयमा केही थाहा छैन।
कुछ नहीं, कोई था।
अब भत्किन लाग्छ भन्ने त थाहा छ,
हाँ तो अब भाजक गया तो अब तो सभी देखते हैं, हम देखी थे और का भएन।
तपाईँले पनि हेरिराख्नु भएको छ, तर यो पुल ठिक भएन, भएन।
हाँ हाँ।
अब यति बेला वडाध्यक्षज्यूले आफै भन्दै हुनुहुन्छ कि यो पुल बनाउँदै गर्दा मलाई चाहिँ कुनै पनि किसिमको जानकारी दिएन, यसमा भ्रष्टाचार भएकै हो। यो पुल बनाउँदै गर्दा वडाध्यक्षज्यूलाई पनि बाइपास गरियो अरे, वडा अध्यक्षज्यूकै कुरा सुनवाई भएन। अब वडाध्यक्षज्यूले त आम सर्वसाधारणको कुरा सुन्नुपर्ने ठाउँमा यति बेला वडाध्यक्षकै कुरा सुनवाई भएन भन्दै गर्दा यहाँको अवस्था के छ यो ठाउँको भन्ने कुरा हामीले आकलन लगाउन सक्छौँ। वडाध्यक्षको मुखारबिन्दुबाटै सुन्यौँ हामीले कि उहाँको कुराको नै सुनवाई छैन। यस्तै संरचनाहरू नेपालभर बनाइने हो, जनताको पैसा यस्तै ठाउँमा खेर फाल्ने हो भने यस्ता संरचनाहरू कहिलेसम्म बनाइरहने, कहिलेसम्म खालि काम गर्नका निम्ति यी संरचनाहरू खडा गरिरहने भन्ने प्रश्न आम सर्वसाधारणले गर्ने कि नगर्ने? भ्रष्टाचारको पनि एउटा सीमा हुन्छ, तर यो हेर्दै गर्दा भ्रष्टाचारको सीमा भने नागेको छ। अब यसको जवाफदेहिता कसले हो भन्ने कुरा तपाईँहरू आफै छुट्याउनुहोस्। वडा कार्यालयले, गाउँपालिकाले, प्रदेशसभा सदस्यले, कुन कार्यालयले लिन्छ अब यसको जिम्मा? चाहिँ ज्यान गयो यो पुल भत्किएर भने यसको जिम्मेवारी चाहिँ को हुने भन्ने प्रश्न आम सर्वसाधारणले गर्ने कि नगर्ने? अब यस्ता भ्रष्टाचारीहरूलाई कसरी तह लाउने भन्ने आम सर्वसाधारणले प्रश्न गर्ने मात्र होइन, यी भ्रष्टाचारीहरूलाई तह लाउनै पर्ने। हामीले यो पुलको अवस्था जस्ताको तस्तै तपाईँलाई देखायौँ। यदि यो पुललाई तत्काल बन्द गरिएन भने कतिौँको ज्यान जान सक्ने यति बेला खतरा उत्पन्न भएको छ। डुडुवा गाउँपालिकाका अध्यक्षज्यूलाई मैले यहीँबाट जानकारी गराउन चाहन्छु, यदि तपाईँलाई आफ्नो जनताको ज्यानको माया छ र साँच्चै जनताले तपाईँलाई जिताएर पठाएका हुन् र जनताप्रति तपाईँले जवाबदेहिता राख्नुहुन्छ भने यो पुललाई तत्काल बन्द गरियोस् र यो पुलको मर्मत सम्भार नभएसम्म यो पुल कसरी निर्माण गरियो, यहाँ को को दोषी छन् छानबिन नहुँदासम्म र यो पुलको पुनर्निर्माण नहुँदासम्म यो पुललाई बन्द गरियोस् र कैयौँको ज्यान जानबाट तत्काल बचाउनका लागि उहाँले पहल गर्नुहुनेछ। नयाँ सरोकारबाट प्रदीप गुप्ता।